धेरै धन्यवाद कुशल कार्यक्रम सञ्चालक हाम्रो चाहिँ आदरणीय कोपिला बस्याल म्याम लगायत यो ग्रुपमा हुनुहुने सम्पूर्ण डिस्ट्रिब्युटरदेखि क्राउन एम्बेसडरसम्मका सर म्याडम लगायत दाजुभाइ दिदीबहिनी सबैमा हृदयदेखि नमस्कार, गुड मर्निङ डिएक्सन। मलाई एउटा कुरा भन्नै मन लाग्यो। हामी स्कुलमा लास्ट बेन्चमा बस्न मन पराउने मध्येका मान्छे है, रिजल्ट फर्स्ट खोज्ने अनि बेन्चमा लास्टमा बस्नु खोज्ने। यहाँ पनि मेरो त बोनस आएन, मेरो त पिबी भएन, म त स्टार एजेन्ट भएन, रुबी भएन, डायमन्ड त कहिले कहिले भनेर रुने। अब प्रोग्राममा सुतेर सुन्ने, अब चाहिँ भगवान्ले पनि तपाईँ सुतिरहोस् भनिदिनुहुन्छ कि जस्तो पनि लाग्छ कि। त्यही भएर सकिन्छ भने अनलाइनमा के अरे देखिनु होला है, किनभने हामी हरेक कुरामा आभारी हुनुपर्छ। हामीलाई कोभिडले धेरै दुःख दियो, आफन्तहरूलाई चुडाएर लग्यो, तैपनि हामीलाई चाहिँ यो जुम भन्ने चिज छोडेर गएको छ नि त कोभिडले, होइन? हामीले न काम छोड्नु परेको छ, न मेला छोड्नु परेको छ, न विवाह छोड्नु परेको छ, न पूजा छोड्नु परेको छ, न त झरी खानु परेको छ। दिनभरिको काम सकेर अब चाहिँ बेलुकामा गफ लडाएर चाहिँ बस्ने समयलाई सदुपयोग गरेर यसरी चाहिँ केही कुराहरू सुन्न सिक्न पाइएको छ नि त, होइन? त्यसैले पनि हामी खुसी हुनुपर्छ, भाग्यमानी हुनुपर्छ है। सबैजना रेडी हुनुहुन्छ नि, होइन? के छ त्यहाँनिर औँलो ठाडो गराउने ठाउँ छ, देखिनेले हात देखाएर, नदेखिनेले चाहिँ बटन दबाएर पनि हात त्यहाँ उ गरिदिनु भयो भने है सक्रियता हुन्छ क्या। तपाईँहरू मसँग हुनुहुन्छ कि हुनुहुन्न? मैले चाहिँ म आज 39 जनालाई मेरो बोली सुनाएँ भन्ने, तर 19ले पनि सुन्नु भएन भने त्यहाँनिर पनि अलिक चाहिँ नमजा होला, होइन? भगवान्ले पनि हेर भाइ तँलाई ठगेछन् भन्नु होला नि त, कि के छ? ल, ठिक छ, सबैजना रेडी हुनुहुन्छ होइन? म सुरु गरौँ?
यस सर, यस, अगाडि बढ्नु सर, एकदमै welcome हजुरलाई।
ल, एकछिन हजुरले म्युट है, एकैछिन कपिला म्यामले म्युट नगर्नुहोस् है, एन्सर पनि दिनुपर्छ। 2 मिनटपछि म म्युट गर्न भन्छु, त्यसपछि गरौँला होइन। अब यो हो सिक्ने र सिकाउने कम्पनी नै भयो, टिम भयो, ग्रुप भयो, अब हामी सबै त्यही नै भयौँ होइन। म पहिलोपटक यो ग्रुपमा हुन त व्यक्ति नै हुँ, अब चाहिँ सबै चिरपरिचित हुनुहुन्छ। मलाई प्रत्यक्ष भेटे पनि नभेटे पनि कोही फेसबुकमा, कोही भिडियोमा, युट्युबमा, कतै कतै टिकटकमा अथवा कतै चाहिँ साथीले मोबाइलमा पनि देखाउनु भयो होला होइन। अब आदरणीय दाजु चाहिँ नि हाम्रो एसआर धनबहादुर सर हुनुहुन्छ, हाम्रो चाहिँ नि दाजु ठाकुर पौडेल लगायत सम्पूर्ण सरहरू हुनुहुन्छ। अनि यहाँ चाहिँ के थियो त भन्दा अनुभव सेयरिङ भन्ने कुरा भएको थियो। अनुभव सेयरिङ त कति पुग्ला र 4 मिनट 5 मिनटमा सकिएला होइन। 45 मिनटको सेयरिङले फेरि 45 वर्षको मेरो जीवनको कहानी सुनाइसकौँला होइन। त्यसैले अलिकति चाहिँ म आज चाहिँ हजुरहरूसँग चाहिँ परिचित हुने किसिमले म सेयरिङ गर्छु होइन। र करिब करिब 45 मिनटको समयमा अब 8 मिनट समय गइसकेको छ। 38 मिनटको समयमा मैले चाहिँ 32-33 मिनटसम्म यहाँहरूलाई चाहिँ मैले एकहोरो बोल्ने छु। बिचमा केही त्यस्तो पऱ्यो भने यहाँहरूले ह्यान्ड राइज गर्नुहोला, म्यासेजमा भन्दा पनि ह्यान्ड राइज गर्नुभयो भने हामी चाहिँ तपाईँलाई त्यो म्युट ओपन गरौँला होइन। अनि मैले के भन्छु भने धेरै चाहिँ हामी प्रशंसा र शुभकामनामा भन्दा काममा समय खर्च गरौँ भन्छु कि मैले है। हामी टाइम is money भनेर चाहिँ नि सिकाउने मान्छे, सिक्ने मान्छे होइन। अब हामी एकजनाले नै, अब मैले नै चाहिँ अब यहाँ टाइम लिएर अब मैले धेरै सम्बोधनमा लागेँ भने अब 39 जनाको चाहिँ मैले 5 मिनट 40 41 जनाको मैले 5 मिनट सम्बोधनमा खाइदिएँ र धन्यवाद दिँदै खाइदिएँ भने 41 पञ्चे चाहिँ नि 205 मिनट गयो, हेर्नुहोस् त, 3.5 घन्टा समय खेर जाने भयो होइन। कतिले निद्रा गुमाइएको छ, कतिले परिवारलाई चाहिँ एकैछिन पल्लो कोठामा चाहिँ चुकुल लगाएर चाहिँ छोडिया होला, बच्चा बाहिर निस्कन्छन् भनेर म यहाँ यो चुकुल लगाएरै बसिरहेको छु। बाहिर चाहिँ टन्न चाहिँ प्यासेजमा कुराकानी भइरहेछ, 8-10 जना हुनुहुन्छ, त्यहाँ पनि त मलाई पनि त कुरा सुन्न रहर थियो नि त होइन। म चाहिँ त्यो ठाउँ छोडेर यहाँ आइसकेपछि मैले केही दिएर जानुपर्छ यो ग्रुपलाई, यो समूहलाई, र यो ग्रुपले पनि आज केही लिएर जानुपर्छ क्या। जसको ढोका खुल्छ नि, ढोका खोल्नेले धेरै लिएर जानु पाइन्छ, झोला चाहिँ कत्रो कत्रो राख्नु भएको छ भन्ने कुरा हो है। अनि त्यसैमा के भन्छ भने तपाईँले मलाई हेर्नुभयो र मैले तपाईँलाई हेरेँ भने तपाईँलाई चाहिएको के हो भन्ने कुरा मैले तपाईँले नबताए पनि भन्न सक्छु क्या। अब ढोका लगाएर अब चाहिँ मलाई चामलको बोरा ल्याइदेऊ भनेर चाहिँ नि किराना वालालाई फोन गर्नुभयो, तर चाहिँ ल्याइदिइसकेपछि ढोका लगाएर बस्नु भएको छ, म त अहिले खोल्दिनँ, चाहिँ त्यहीँ सिँढीमा फ्याँकेर गइदेऊ भन्यो भने त्यहाँ कुकुर बिरालो आएर बोरा चेत्न पनि सक्छन्, छिमेकीले उठाएर लगाउन पनि सक्छन् त, होइन र? त्यसैले गर्दै गर्दाखेरि ल अब म ढिलो नगरिकन अलिकति सानो मैले चाहिँ क्यामेरा किन खोल्न लगाएको भने सबैले एकचोटि सास फेरौँ र चाहिँ अलिकति चाहिँ सानो एक्सर्साइज गरौँ 2 मिनटको भन्ने मात्रै रहर थियो है। किनभने सबैभन्दा पावरफुल कुरो यहाँ अहिले हामी स्वास्थ्यको क्लास गर्छौँ, हामी यहाँ चाहिँ समृद्धिका कुरा गर्छौँ, खुसीका कुरा गर्छौँ, तर त्योभन्दा पनि अग्रपान पङ्क्तिमा तपाईँले 100% सुन्दै सुन्नुहुन्न। ए सर मैले त सुनेको छु नि भनेर तपाईँ सिरानीमा बस्नुभयो भने तपाईँले सुन्ने चाहिँ 33% हो। अब सुनेको कति सम्झिने भन्ने कुरा त्यो फेरि अलग पार्ट हो है। अनि त्यसैले गर्दै गर्दाखेरि मेरो अनुरोध हो क्यामेरा ओपन गर्नु होला भन्ने। ओके, अब यसरी पनि नभइसकेपछि म अगाडि बढेँ। सबैलाई पुनः स्वागत छ, सबैलाई नमस्कार, गुड मर्निङ डिएक्सन। सन्ध्याकालीन बसाइमा म हुमाकान्त पोख्रेल, डिएक्सनको सिस्टममा सिनियर स्टार डायमन्ड र यहाँहरूको दाइ भाइ भतिज, अब काका के पर्छु, हामी सबै नेपाली हो। जतिखेर पनि सुहाउँदो सम्बोधन नमस्कार भने जस्तै गुड मर्निङ डिएक्सन है। आराम छु, आराम चाहन्छु, पक्कै पनि यहाँहरू सबै आराम हुनुपर्छ भन्ने चाहिँ कामना छ मेरो। डिएक्सनमा मेरो त्यति लामो समय त भएको छैन, अहिले लगभग लगभग 14-15 वर्षको चाहिँ रनिङमा छु र 14-15 वर्षको एउटा चाहिँ तन्नेरी अवस्थामा पुग्दैछु भन्ने चाहिँ भनाइयो। अनि नयाँ साथीहरूलाई लाग्ला सुन्दै गर्ला हो 14-15 वर्षमा त चाहिँ तपाईँ कुन पोस्टमा आउनु होला, किन सिनियर स्टार डायमन्ड हो भनेर चाहिँ भन्नुभयो होला। हर चेहरा हर कहानी भन्छ, हरेक कुराको आफ्नै कहानी हुन्छ। म त्यो कुरा म आज किन यो पोस्टमा छु भन्ने कुरा पनि यहाँहरूलाई चाहिँ म जानकारी गराउँला। म 2034 भदौमा जन्मेको मान्छे है। सानोमा के थियो मलाई त्यति थाहा छैन। करिब करिब मैले 4-5 क्लासमा पढ्दै गर्दा मलाई चाहिँ टाउको दुख्ने समस्या भएको अलिअलि सम्झिन्छु मैले त्यतिखेरको कुरा। अनि त्यसपछि अब औषधि उपचार त भइहाल्छन्, अब हामी नेपाली हो, अहिले पनि हामी कहाँ झारफुक बढी हुन्छ, अब त्यो बेलामा त अब नहुने नै कुरा भएन। त्यो किसिमले उपचारहरू हुँदै हुँदै जाँदै गर्दाखेरि मेरो क्लासहरू पनि बढ्दै गयो, नेपालभरि त उपचार गरियो। अनि 49 सालको चाहिँ चैत महिना, सरी माघ महिनामा मैले एसएलसी दिएँ। त्यसपछि अब अलिक टाढा गएर उपचार गर्ने भन्ने किसिममा अनि म लखनऊ पुगेँ दाईहरूको बुवाहरूको सहयोगमा। त्यसपछि त्यहाँ चेकअप गराउँदै गर्दा अब के गरिन्छ भने हामी उपचार गर्न जाने क्रममा हाम्रो हुलिया लिइन्छ नि त, बाहिर हामी काउन्टरमा नाम लेख्छौँ, निश्चित फिस तिर्छौँ। त्यहाँ गइसकेपछि सबै कुरा यति वर्ष भयो, यस्तो ठाउँमा बस्छौँ, यति औषधि खाइयो, पुराना रिपोर्टहरूसहित त्यहाँ प्रस्तुत भइयो। अनि त्यो प्रस्तुत हुने क्रममा चाहिँ डाक्टर साहबले के भन्नुभयो भने अब इन्डियामा लखनऊमा भएको भएर नेपालतिर धेरै ठाउँमा गइसकेका थियौँ, आप ठन्डीमै बैठो भनेर चाहिँ भन्नुभयो, तपाईँ चाहिँ चिसो ठाउँमा गएर बस्नुहोस्। हाम्रो पाल्पा छहरा जुन चाहिँ तिन्धारे भन्ने गाउँ छ त्यो असाध्यै चिसो हुन्छ। हेर्नुहोस्, तपाईँ वैशाख जेठमा आउनुभयो भने पनि तातो पानीले नुहाउने कि चिसो पानीले नुहाउने भनेर एकचोटि चाहिँ सोच्नै पर्ने ठाउँ हो। र पनि अझै त्यहाँभन्दा चिसो ठाउँ कहाँ होला भनेर खोज्दै जाँदाखेरि जुम्ला भन्ने ठाउँमा हिउँ पर्छ अरे, त्यहाँ चिसो हुन्छ अरे भनेपछि जुम्लाको यात्रा गर्ने निर्णय गरियो। किनभने हामी कहिले पनि आफ्नो मान्छे जहाँ छ त्यहाँ जान्छौँ नि, होइन? त्यहाँ मेरो दाजु हुनुहुन्थ्यो, अहिले पनि त्यहीँ हुनुहुन्छ। त्यो ठाउँमा म करिब करिब 7 वर्ष बसेँ। हामी के गर्छौँ त भन्दा समस्या भइसकेपछि 3 महिना 6 महिनामा औषधि फेर्छौँ, भएन भने डक्टर फेर्छौँ, होइन, हस्पिटल फेर्छौँ, यही हो नि। त्यहाँ पनि 3-4 ठाउँमा हस्पिटलहरू चेन्ज गरियो, औषधि चेन्ज गरियो। हामी चेकअप गर्न जाँदाखेरि के आउँछ, तपाईँ 3 दिन यो खानुहोस् भएन भने आउनुहोस्, 5 दिन खानुहोस् भएन भने आउनुहोस्, 1 हप्ता 15 दिन, अनि 3 महिना 4 महिना, त्यसपछि के भन्नुहुन्छ? दुईवटा कुरा भन्नुहुन्छ। ओहो भाइ दाइ बुवा आमा अथवा सर म्याडम के हो, तपाईँलाई त अब यस्तो यस्तो समस्या भएछ, अब चाहिँ तपाईँले नमरुन्जेल औषधि खानुपर्छ भन्नुहुन्छ एक थरीले। अर्को थरीले के भन्नुहुन्छ, तपाईँले बाँचुन्जेल खानुपर्छ भन्नुहुन्छ। कुरा एउटै हो, तर पनि बाँचुन्जेल भन्दा कति मिठो आवाज आएको हेर्नुहोस् त। किनकि हामीलाई मर्न मन छैन छ र? मर्न नडराउने कोही हुनुहुन्छ भने हात उठाइदिनु। मर्न नडराउने है, किनकि हामीलाई मर्न डर छ, तर सत्य नै त्यही हो, मृत्यु हो। अनि त्यसपछि त्यो ठाउँमा म 7 वर्ष बसेँ, उपचारको क्रम चल्यो अनि अझै पनि ठिक भएन। त्यसपछि जाँदै गर्दाखेरि चण्डीगढको त्यो के हस्पिटल हो त्यो नाम बिर्सेँ मैले अहिले। अनि त्यहाँको डक्टरले चाहिँ आप गरममै बैठ्यौ भनेर चाहिँ भनिसकेपछि अब कहाँ बस्ने त भन्दा नेपालको सबैभन्दा गर्मी नेपालगञ्जमा हुन्छ भनेको र त्यताको पाइक पर्ने ठाउँ भएको भएर फेरि 2057 सालको चाहिँ वैशाखबाट अनि त्यहाँ सेसन सुरु हुने गरी अब के गरेर बस्ने त, नेपालगञ्जमा बस्ने भइयो भने एउटा बोर्डिङ स्कुल खोलौँ भनेर चाहिँ त्यहाँ बसियो। अनि जुम्लामा के गरेर बसियो भने पसल गरेर बसियो, किराना होलसेल पसल गरेर है। अनि त्यसपछि तपाईँको लगभग लगभग 4 वर्ष त्यहाँ 5 वर्ष जति त्यहाँ बस्दै गर्दाखेरि पनि समस्या ठिक भएन। अनि औषधिका डोजहरू बढाउने, डक्टर फेर्ने, के गर्ने के गर्ने गर्दै गर्दाखेरि नभइसकेपछि अब के गर्ने त, मान्छे चाहिँ चर्न गइन्छ नि त। तपाईँ पनि कोही साउदी हुनुहुन्छ होला, कोही कहाँ हुनुहुन्छ होला, कोही मलेसिया हुनुहुन्छ होला, नभए पनि घरका मान्छे हुनुहुन्छ, कोही अमेरिका हुनुहुन्छ होला, कोही काठमाडौँ हुनुहुन्छ होला, कोही चरेर फर्किसक्नुभयो होला होइन। त्यस्तै चाहिँ म पनि मेरो घर पाल्पा, म चाहिँ नेपालगञ्जमा थिएँ। अब चाहिँ यसरी चिसो ठाउँ तातो ठाउँ भन्दै गरेर औषधि खाँदै बस्दै गर्दा पनि 6-7 वर्षको पिरियडमा, 10-11 वर्षको पिरियडमा ठाउँ चेन्ज गर्दै गर्दा टोटल टाउको दुखेको समय चाहिँ 17-18 वर्ष भइसक्दा पनि अनि त्यो ठिक नभइसकेपछि मैले के सोचेँ भने अब मेरो बुवा पनि 84 वर्ष भइसक्नुभयो, बाइचान्स अब म त यही टाउको दुख्ने समस्याले नै जाने हो, अब चाहिँ छोरो चाहिँ कता छोरोको लास खोज्दै आउनु पर्ला भनेर चाहिँ अब किन टाढा बस्ने भनेर अनि मैले चाहिँ बसाइ सारेँ। म चाहिँ पाल्पाको मान्छे, बुटोलसम्म ठिकै हुन्छ, यहाँ त बुवाहरू घिउ बेच्न आएको ठाउँ पनि हो, खोजेर भेटाउनुहुन्छ भनेर पनि म चाहिँ बुटोलमा आएर 63 सालदेखि मैले चाहिँ फेरि यहाँ पोख्रेल किराना स्टोर भनेर चाहिँ नेपाल के भन्छ यो बिपी चोकमा मैले सुरु गरेँ। अनि यो के हुँदो रहेछ भने आज कतिपय नयाँ साथीहरूसँग मैले भेट्न पाएँ र पुरानाहरूसँग पनि त जुम मार्फत मात्रै हात मिलाउन नपाएको नि त, अरू सबै मनमुटु त मैले मिलाइसकेँ नि त तपाईँसँग होइन। जतिजनाले सुन्दै हुनुहुन्छ नचिनेकोले पनि एक छाक खाना खाने ठाउँ त मैले तपाईँकोमा बनाइसकेँ नि त है। तपाईँले म आइसकेपछि एक छाक खाना खान दिन्न भन्न त नसक्ने बनाएर जान्छु कि यो 45 मिनटमा मैले है। अनि त्यस्तै यहाँ पनि के भयो त भन्दा अब पसल थियो, आउने जाने क्रममा एकजना चाहिँ हितैषी मित्र आदरणीय चाहिँ केशवराज पौडेल 2065 सालको जेठ महिनामा, गते चाहिँ मैले बिर्सेँ है, अनि अब यस्तो चाहिन्छ भोलि भन्नुपर्छ भने अब गते पनि सम्झिन्थेँ होला। उहाँ चाहिँ चितवनको हुनुहुन्छ र कतार बस्नुहुन्छ। अनि त्यसपछि उहाँले एक प्याकेट चाहिँ कफी लिएर मलाई भेट्न आउनुभयो। अब डिएक्सनको कफी मैले यहाँहरूलाई देखाउनु परेन, अहिले देखिसक्नु भएको छ। नयाँ ठाउँ भएको र नयाँ सेमिनार भएको भए म ब्यागबाट फुत्त चाहिँ कफी यस्तो हुन्छ है भनेर पनि देखाउँथेँ, त्यो परेन। अनि मैले उहाँलाई भने म किराना पसल, म होलसेल व्यापारी, मसँग प्रशस्त कफी थियो, 25-30 किलो मेरो गोदाममा कफी थियो। अनि चाहिँ त्यो जेठको महिना बुटोलमा पनि गर्मी नै हुन्छ। अनि मैले उहाँलाई चाहिँ के भने भने हामी नेपाली कस्तो छौँ थाहा छ, अलि बढी शङ्का गर्छौँ कि जुम मिटिङमा आऊ अथवा डिएक्सनमा आऊ भन्यो भने खुब कमाइ हुँदो रहेछ कि हामीलाई चाहिँ भन्या भनी छ भनेर चाहिँ नि हाम्रो मान्छेहरूले भन्नुहुन्छ भन्छ नि। त्यस्तै मैले पनि के भने भने अब यो जेठा महिना बटोलिया घाममा कफी खुवाएर मार्ने होइन भनेर शङ्का जाहेर गरेँ कि त्यो के हो कसो हो भन्नेतिर लागिनँ। त्यो बेलामा अहिले त मार्केटमा विभिन्न नामका कफीहरू आए, कफी त त्यही नै हो, तर पनि त्यतिखेर नेस्कफीभन्दा अरू बढी थिएन। अनि उहाँले चाहिँ के भन्नुभयो भने यो गर्मी नहुने कफी हो भन्नुभयो। यसको मेडिसिनल भ्यालु, औषधीय गुणको विषयमा उहाँले केही पनि भन्नु भएन। अहिले हामी भन्छौँ नि जस्तो बिना चिनी पिउनु होला, यसलाई चिसो पानीमा पनि पिउनु मिल्छ आदि आदि कुरा गर्छौँ नि। उहाँले मात्र एउटा कुरा के भन्नुभयो भने सर यसलाई नपकाउनु हो, यो पकाउनु हुँदैन, यसलाई चाहिँ तातो पानीमा घोलेर खानु होला भनिसकेपछि बिना चिनी भन्ने कुरा गर्नु भएन। त्यतिखेर किराना पसल बोरामा चाहिँ चिनी खोल्या हुने होइन, त्यो स्टिलको 5 मुठी जाने ठुलो गिलासमा चाहिँ चिया खाने चलन थियो त्यतिखेर। मुठीले चाहिँ 2-3 मुठी चिनी हाल्यो, थर्मसबाट पानी हाल्यो, घोल्यो, अनि चाहिँ कफी हालेर खाँदै गर्दा त्यो एक प्याकेट कफी सक्न मलाई चाहिँ 15-16 दिन लाग्यो होला। त्यो कफी सक्दै गर्दा मलाई 3टा चेन्ज आयो। अब यहाँहरूले पनि प्रयोग गर्दाखेरि यहाँहरूलाई के कस्तो चेन्ज आयो त्यो चाहिँ सुनाइरहनु भयो होला, फेरि पनि सुनौला। अनि त्यसपछि त्यो कस्तो चेन्ज आयो भने मैले औषधि खाँदै गर्दाखेरि साइड इफेक्टको कारणले मेरो अनुहार पुरै जलेको थियो। अनि कब्जियत बढेर बिहानमा चाहिँ 1.5-2 घन्टा टोयलेट कुर्नुपर्ने मान्छे 10-15 मिनटमा उठ्न थाल्यो। एउटा चेन्ज। दोस्रो चेन्ज, चरामुसाको जस्तो टोयलेट दिशा हुने चाहिँ 14-15 पटक जानुपर्ने मान्छे म चाहिँ त्यो कफी एक प्याकेट सक्दै गर्दाखेरि म 4 पटकमा झरेँ। अनि त्योभन्दा अगाडि मलाई चाहिँ के हुन्थ्यो भने लगभग लगभग एक दिन दुई दिन जस्तो बिराएर तपाईँको 12 बजेपछि बेहोस हुने खालको समस्या हुन्थ्यो। अनि त्यो पनि के भयो त भन्दा टाउको दुख्नु चाहिँ ठिक भएन, तर त्यो चाहिँ बेहोस भएर सुत्नुपर्ने ढल्नुपर्ने अवस्था चाहिँ भएन, मात्रै एक प्याकेट कफीले। अनि एक दिन चाहिँ मैले गिलासमा चिनी पानी घोलेँ, त्यसपछि त्यो ड्रमा चाहिँ जहाँ कफी राखेको थिएँ त्यहाँ हेर्छु भन्दाखेरि कफी सकिएछ। अनि मैले हाम्रो चाहिँ केशव सरलाई फोन गरेँ, अनि तपाईँको कफीको कृपाले, अझै पनि मलाई थाहा छैन नि त होइन, तपाईँको कफीको कृपाले हो कि भगवान्को कृपाले मलाई चाहिँ अलिकति राम्रो भएको छ, यो चिज चाहियो भनिसकेपछि अनि उहाँले चाहिँ भन्नुभयो मलाई नभेटी पाइँदैन है। अनि नभेटी पाइँदैन भने त त्यसो भए म त व्यापारी छोड्न मिलेन, तपाईँ नै आउनुहोस्। अनि उहाँ पनि चितवनबाट बुटोल नआउने, त्यति सजिलो कहाँ हुन्छ र भन्दा बित्तिकै होइन। अहिले जस्तो फोन सहज थिएन, युट्युब हेर्ने फेसबुक हेर्ने सिस्टम थिएन, भिडियो कल गर्ने सिस्टम थिएन, धेरै असहज थियो। एक मिनटको पनि 4-5 रुपियाँ कति चाहिँ पैसा तिरेर हामी चाहिँ कुरा गर्नु पर्थ्यो, अझै बढी थियो कि त्यो बेला। अझ सुरुको अवस्थामा त नेपालमै फोन गर्दा पनि 10 रुपियाँ 15 रुपियाँ हामी प्रति मिनट तिर्नु पर्थ्यो, गाह्रो थियो नि त होइन। अहिले धेरै सजिलो छ। अनि त्यसैले मैले उहाँलाई चाहिँ हमेसा धन्यवाद दिन चाहन्छु। उहाँ चाहिँ मेरो ग्रेट अपलाइन पनि हुनुहुन्छ र चाहिँ भरतपुर चितवन भरतपुर डिएक्सन बिक्री केन्द्रको प्रमुख पनि हुनुहुन्छ। आदरणीय केशवराज पौडेललाई मेरो तर्फबाट नमस्कार। सबैले चाहिँ ताली बजाएर चाहिँ नि धन्यवाद व्यक्त गरिदिनु होला, किनभने एउटा मोड हुँदो रहेछ होइन। त्यसपछि मैले उहाँलाई भेट्न चाहेँ, उहाँले चाहिँ मलाई भेट्न चाहनुभयो होइन। त्यतिन्जेलसम्म यो कुराहरू केही पनि थाहा छैन मलाई। त्यसपछि अनि उहाँले चाहिँ बुटोलको अफिसको नम्बर दिनुभयो, त्यहाँ गएँ। त्यहाँ पूजा गुरुङ नामको एकजना दिदी हुनुहुन्थ्यो। त्यति बेला चौराहामा अफिस थियो, अहिले ट्रफिक चोक भन्ने ठाउँमा छ। यहाँ बुटोलमा आउनुभएका साथीहरूलाई जानकारी पनि भयो। अनि त्यहाँ जाँदै गर्दाखेरि मैले अब म त त्यो कफी मात्रै हेरेको, त्यतिन्जेलसम्म मैले त्यो डिएक्सन भन्ने लोगो पनि नहेरेको रहेछु। त्यो कफीमा रातो च्याउ मिसाइएको भन्ने पनि मलाई थाहा थिएन है। अनि चाहिँ अब मैले खाने चिज खाएँ कि नखाने चिज खाएँ भन्ने भयो कि त्यो सकिसकेपछि मलाई राम्रो भयो भनेर भन्दै गर्दा केशव सरले भन्नुभयो, ओहो चिज चिन्नु भएछ भन्नुभयो नि त होइन। अनि चाहिँ त्यसपछि त्यहाँ गएको यो मेडिकल हो भनेर सोधेँ। त्यहाँ जाँदा डिब्बा आरजिजिएलका मोरन्जी जुसका, अनि यसो चाहिँ त्यो सबै कुराहरू हेर्दै गर्दा त्यहाँ के त भन्दा सेम मेडिकल जस्तै पनि देखिन्छ के अरे हाम्रो डिएक्सनको बिक्री केन्द्रहरू। अनि मेडिकल हो यो भन्यो, होइन भन्नुहुन्छ, म त टाउको दुखिया औषधि लिन आएको नि भने औषधि पाइँदैन भन्नुहुन्छ। अहिले भएको भए तपाईँहरू भएको भए ल आउनुहोस् आउनुहोस् भनेर तानेर लगाउनुहुन्थ्यो। त्यो एकदम निर्दोष मान्छु कि मैले त्यो पूजा गुरुङ भन्ने दिदी। अनि उहाँलाई पनि मैले चाहिँ बेला बेलामा सम्झिन्छु र मेरो दिमाग खोलिदिने दिदी हुन् भन्छु कि किन खोलिदिया भन्ने विषयमा म सुनाउँछु। अनि त्यसपछि होइन मलाई त चितवनबाट केशव सरले पठाउनु भएको भन्दै गर्दाखेरि होइन यहाँ औषधि पाइँदैन भन्नु है। त्यसपछि मैले के सोचेँ भने यो चाहिँ पसल कसैको रहेछ, यिनी स्टाफ रहेछन्, सेलरी नदिएका रहेछन्, काम गर्ने मान्छेलाई त के खान्छ भयो त, बिके बिकोस् नबिके नबिकोस् होइन, त्यो भएर यिनले मलाई भन्न चाहिनन् भने। त्यसपछि अनि केशव सरले पठाएको भन्दा पनि वास्ता गर्दैनन्। अनि त्यसपछि मैले होइन म पैसा लिएर आएको छु भन्दै गर्दा तपाईँ जस्तो पैसा भएकोलाई पनि होइन भन्छन्। हेर्नुहोस् त, तपाईँलाई कसैले त्यसरी च्यालेन्ज गर्यो, ल आउनुहोस् आउनुहोस् मैले सस्तो दिन्छु भने होला बरु चाहिँ सुरुमा हो। त्यहाँ चाहिँ मलाई त्यसरी धम्काएको, त्यहाँ चाहिँ सामान लिन जाँदाखेरि पैसा नभएकोले पनि पाउँदैन भनेर। अनि सायद जीवनमा अलिकति चाहिँ चर्को स्वर मैले त्यहाँ गरेँ मलाई पहिलोचोटि, नत्र भने खालि मलाई त्यति रिसाउनु भन्ने आउँदैन है। अनि त्यसमा कस्तो मान्छेलाई हो त भनेर अलिकति चाहिँ जङ्गिएँ पनि। अनि त्यसपछि तपाईँसँग समय छ भन्नुभयो कि बल्ल यति कुरा भएछ है। अनि समय छैन, म त पसल खोलेर छोडेर आएको छु, त्यसो भए समय लिएर आउनुहोस् भन्नुभयो। अनि जेसुकै होस् म त आइसकेँ, ल आधा घन्टामा के के भन्न छ भन्नुहोस् भनेर म कुर्सीमा बसेँ बल्ल। अनि उहाँले चाहिँ भन्न थाल्नुभयो। अब आधा घन्टामा के के भन्नुभयो मैले कति सुने के सुने मलाई त केही पनि याद छैन। मैले उहाँलाई समय मात्र दिएँ के, तपाईँ जुममा बस्या जस्तो, तपाईँ चाहिँ उता अब क्यामेरा अफ गरेर च्याटिङ गर्नुभएको छ कि अब हामीलाई के थाहा, उता हेरेर टिकटक हेर्नु भएको छ कि हामीलाई के थाहा होइन। त्यस्तै चाहिँ उहाँले के के भन्नुभयो मलाई थाहा भएन, मेरो ध्यानभरि पसलतिर। अनि त्यतिखेर मैले के के खानुपर्छ सबै मलाई दिनुहोस्, म पैसा तिर्छु। मैले 1 महिना होइन 2 महिना होइन, मैले 5 वर्ष पनि रेगुलर खान्छु, तर मलाई सन्चो हुने मिति बताइदिनुहोस्, म तपाईँलाई चाहिँ खाता भएको चाहिँ के अरे पैसा भएको खाताको चाहिँ ब्याङ्कको चाहिँ 50,000को चेक काटेर पुरस्कार दिन्छु भने। उहाँले मलाई के भन्नुभयो भने हेर्नुहोस् तपाईँले यो औषधि चाहिँ किनेर चाहिँ खानुभयो भने यसले काम गर्दैन, तर यसको उत्पादनको बारेमा, यो किन बनाइयो त्यसको बारेमा र यसको र मान्छेको शरीरको चाहिँ स्वास्थ्यको विषयमा तपाईँले चाहिँ यो बुझेर खानुभयो भने 5-6 महिना हो सर, तपाईँले मलाई 50,000 दिनु पनि पर्दैन, अनि तपाईँले चाहिँ 6 महिनापछि भन्नुहुन्छ तपाईँ यहाँ बस्नुहोस् मैले चाहिँ कुरा गर्छु भनेर चाहिँ भन्न सक्ने हुनुहुन्छ भन्दाखेरि विश्वास त लागेन। या सबै चाहिँ त्यो एकैचोटि विश्वास मानेर चाहिँ साथीले भनेको भरमा, आफन्तीले भनेको भरमा अथवा बोर्ड हेरेको भरमा कोही आउनु भएको छ भने भन्नु होला, म चाहिँ कुनै दिन तपाईँलाई म सम्मान गर्नेछु, खाता उडाएर चट्टटीको लगाएर 100 रुपियाँको नयाँ नोट हातमा दिएर है। धेरै चाहिँ त्यस्तो हुनुहुन्छ भने म बोर्ड देखेर आएको, मलाई कसैले भने होइन, ए चाहिँ नि यो वेबसाइट चेक गरेर आएको भन्ने हुनुहुन्छ भने म सम्मान गर्छु। अनि त्यसपछि अनि मैले त्यो सामानहरू लिएर आएँ, एउटा किताब लिएर आएँ। अब अहिले त किताब कति कति पर्छन्, 150 200 पनि पर्छन्, 400 का पनि आए। त्यतिखेर एउटा चाहिँ मेजर ध्रुवबहादुर बोगटीले लेख्नु भएको पहेँलो कभर भएको रातो चाहिँ च्याउको फोटो भएको चमत्कारी बुटीहरूको राजा गानोधर्मा भन्ने पुस्तक 65 रुपियाँको किताब लिएर आएँ। अनि चाहिँ मलाई त पसल जानु थियो, पसलमा लगेर त्यो सामान पक्को पारेँ, त्यो मैले खाइरहेको कफी त्यो चाहिँ प्रयोग गरेँ, खोलेँ, जाने त्यही थिएँ। अनि त्यो सामान लिएर म चाहिँ घरमा आएँ। बेलुका 8-9 बजी आइसकेपछि अनि खाना खाएपछि मैले चाहिँ त्यो कफी पिउँदै त्यो किताब पढेर बसेँ राति 2 बजेसम्म हेर्नुहोस्। अनि त्यो किताबले जसरी भन्छ त्यही अनुसार मैले चाहिँ प्रयोग गर्दै गएँ। अनि शङ्का लाग्यो भने मैले चाहिँ हाम्रो केशव सरलाई सोध्थेँ। अनि त्यसरी प्रयोग गर्दै गर्दै जाँदा 2065 सालबाट को जेठ महिनाबाट सुरु गरेको चाहिँ प्रोडक्ट मङ्सिरसम्म आइपुग्दै गर्दाखेरि लगभग लगभग 17-18 वर्षदेखिको औषधि खाने समस्या छुट्यो। अनि मैले के निर्णय गरेँ भने अब किराना पसल गर्ने मान्छे म, किराना पसल त होलसेल गरे पनि खुद्रा गरे पनि बेच्ने, बढी बेच्ने भनेको त सुर्ती चुरोटै हो। अनि चाहिँ अब हेर भाइ, तपाईँले आफैले आफैलाई कतिको अर्डर दिनुहुन्छ, कतिको कुरा गर्नुहुन्छ। त्यतिखेर जीवनमा मैले चाहिँ दोस्रो तेस्रो पटक ऐना हेरेँ, कहिलेकाहीँ देखाउनु पर्छ भनेर मेरो साइडमा ऐना हुन्छ। अनि त्यसरी ऐना हेरेँ हेर्नुहोस् है, आफूले आफैलाई भने हेर भाइ, अब चुरोट र सुर्ती बेचेर तैँले अरूको स्वास्थ्य नष्ट गरिदिनु हुँदैन, पैसा त कमाउलास् है। अनि त जस्तै पीडित चाहिँ टाउको दुख्ने मान्छेहरूलाई मात्रै पनि यही चाहिँ नि गानोदरमा रातो च्याउ खाएको कुरा सुनाइदिइस् भने तैँले शिरमाथि हातहरू पाउनेछस्। यो भनेको के हो? आशीर्वाद हो नि है, भाग्यमानी भएस्, धेरै बाँचेस्, राम्रो होस्। तर थोरै यो हात यस्तो घुमेर छड्के भइदियो भने के हो? खतरनाक छ होइन र? त्यसैले अनि चाहिँ अब त्यो म चुरोट सुर्ती बेचेँ भने त सुरुमा पैसा कमायो भने पनि पछि गएर त धारे हात लाउँछ। अनि त्यसैले मैले चाहिँ त्यो लगभग लगभग 2049देखिको चाहिँ किराना पसलको यात्रा 65 सालको अन्तिम अन्तिमतिर आएर बिदाबारी गरेँ र चाहिँ यो कुरा सिक्दै र सिकाउँदै मैले अभियानकै रूपमा बदले खाना बदलिन्छ जीवन, बदले जिब्रो बदलिन्छ भन्ने जिन्दगी भन्ने विषयमै प्रोग्राम गर्छु जसो। अनि सुरुमा म त्यसरी गरेँ। अनि सुरु गर्दै गर्दाखेरि बहुत खुसी लाग्यो। अनि खुसी लागिसकेपछि एकदम सुन्नु होला, तपाईँहरूलाई चाहिँ यो इम्पोर्टेन्ट छ। म डायमन्ड बनिन्न, अनि चाहिँ के भन्छ मलाई भाग्यले साथ दिएन आदि आदि खालका तपाईँहरूका कुरा छन् नि एकदम। अनि अहिले लास्टमा प्रतिक्रिया पनि दिनु होला। जब चाहिँ मैले सुरु गरेँ त्यतिखेर म व्यापारी है, अनि व्यापारी, अनि मैले चाहिँ यो सिस्टम बढाउने भन्दा पनि मलाई डिलर देऊ, डिलर भयो भने म जसरी पनि गर्न सक्छु भनेर सायद स्टार डायमन्ड नभइकन नेपालमा चाहिँ पहिलो बिक्री केन्द्र अर्थात् अफिस पाउने भाग्यमानी म नै होला क्या। अनि चाहिँ म पाल्पाको मान्छे भइकन पनि म नगएको ठाउँमा चाहिँ दाङ तुलसीपुरमा चाहिँ अफिस पाइयो त्यतिखेर। अहिले जस्तो इन्टरनेटमा हेर्ने सिस्टम थिएन त्यतिखेर। हामी चाहिँ कापीमा बिल काट्थ्यौँ, एउटा चाहिँ क्यास बिल हुन्थ्यो 3 प्रति काट्थ्यौँ, अनि एउटा भ्याट बिल हुन्थ्यो त्यो पनि 3 प्रति काट्थ्यौँ। हामी चाहिँ 25 तारिकदेखि 28 29 30 तारिकतिर बल्ल बिल इन्ट्री गरिदिन्थ्यौँ है। त्यसरी चाहिँ हामी चाहिँ गर्थ्यौँ। अनि त्यसरी चाहिँ मैले 65-66 सालको असार साउनतिर हो के अरे, अनि दाङ तुलसीपुरमा चाहिँ हामीले बिक्री केन्द्र राखियो। पहिला के थियो भने एउटा जिल्लामा एउटा मात्रै पाउने भन्ने चलन थियो। अनि मेरो अपलाइन चाहिँ केशव सर र जीवी सर चाहिँ साक्षी बस्दिएर मैले चाहिँ के भन्छ एज अ डिस्ट्रिब्युटरमै मेम्बरमै मैले पहिलो अरूलाई त्यस्तो चाहिँ छैन जबरजस्ती गरेको कारणले मैले अरू चाहिँ डायमन्ड नभइकन अफिस पाएको पनि थाहा पाएको छैन क्या अहिलेसम्म होइन। त्यसैले म भाग्यमानी पनि हो भन्छु। अनि अहिले जस्तो रेगुलर प्रोग्राम कहीँ पनि हुन्न थियो, त्यहाँ हामीले ट्रेनिङ लिनलाई काठमाडौँ आउनु पर्थ्यो। अब त्यहाँ लिडरहरू जाने भन्ने त बहुत कम थियो नेपालमा चाहिँ, खासै त्यति बढी लिडरहरू पनि हुनुहुन्न थियो। अलिकति एक्टिभली हाम्रो सूर्य सर हुनुहुन्थ्यो, अलि यसो चाहिँ हिँड्न सक्ने डुल्न सक्ने त्यतिखेर हाम्रो सूर्य परियार सर।
अनि मैले एक्लै आफ्नो बलबुताले त्यो किताबहरू पढेर अनि चाहिँ ठाउँ ठाउँमा प्रोग्राममा गएर मैले चाहिँ 16 महिनामा स्टार डायमन्ड बन्न सकेँ त्यतिखेरै पनि हेर्नुहोस् है। अनि अब त संसार जितियो, अब चाहिँ के भन्थे भने सबै आफन्तहरूले घर परिवारले अब त्यत्रो चाहिँ बुटोलको बिपी चोकमा आएको होलसेल पसल छोड्या, अब त्यति धेरै ठुलो त थिएन, दिनमा चाहिँ 2-2.5-3 लाखको चाहिँ व्यापार हुन्थ्यो, 2-3 लाखको व्यापार हुन्थ्यो होइन, हाम्रो त भनिहाल्छन् नि। अनि चाहिँ त्यसपछि जब स्टार डायमन्ड भएँ त्यतिखेर चाहिँ लगभग लगभग 35-40 हजारको रेसियोमा बोनस आउने भयो। यतापट्टि सेल्स सेन्टरबाट पनि अब अहिले जस्तो त्यति बढी बिक्री हुन्न थियो, त्यस्तै त्यस्तै 25-30 हजार हुने, अब 50-60 हजार जति चाहिँ हुने भयो। अब 10-15 हजार रुपियाँ खर्च भए पनि अब ठिकै छ, 40-50 हजार बच्छ, अब चाहिँ जितिन्छ भनेर चाहिँ एउटा खुसी भयो है। अनि खुसी भइयो, तर चाहिँ के भयो त भन्दाखेरि यो जहाँ राम्रो हुन्छ राम्रोमा चाहिँ एकदम समस्या हुन्छ। सबभन्दा बढी केमा किरा छिटो लाग्छ भनेर हेर्नुभयो भने काजु भन्ने चिजमा बहुत छिटो किरा लाग्छ, किनकि सबैभन्दा मिठो पनि त्यही मानिन्छ, गुलियो त हुँदैन तर पनि तागतिलो भनेर चाहिँ ड्राई फ्रुटहरूमा काजु पर्छ नि त होइन। त्यस्तै किरो लाग्यो भने चाहिँ अब डिएक्सनलाई पनि धमिरा लागे है। 2067 सालको चैत, सायद यो 2012 को मार्च महिना हो थियो के अरे, माननीय सर्वोच्च अदालतले नेपालमा चाहिँ के गरिदियो त भन्दाखेरि अर्को आदेश नभएसम्म यसको चाहिँ बिक्री वितरण गर्न नपाइने भनेर चाहिँ रोक लगायो। अनि त्यसपछि आज खुल्ला भोलि खुल्ला पर्सि खुल्ला गर्दा गर्दै 4 महिनासम्म हामी सबैले सेल सेन्टरहरू बन्द गरेर नै राखियौँ। अनि अब त्यो नभइसकेपछि 68 साल के अरे 68 सालको साउनको चाहिँ 5 या 6 गते चाहिँ न्यू विवेक इन्टरप्राइजेस प्राली काठमाडौँले सबै सेल्स सेन्टरहरूलाई बोलाएर काठमाडौँमा मिटिङ गर्यो। अब ठिक छ, सिस्टम कहिले खुल्छ नेपाल सरकारको हातको कुरा भयो, हाम्रो हातको कुरा भएन। अब चाहिँ जति पनि हाम्रो विश्वास गरेर प्रोडक्ट युज गर्ने चाहिँ युजरहरू हुनुहुन्छ नि, अब हाम्रा क्लाइन्टहरू त धेरै कमजोरी, सुगर प्रेसर अथवा यस्तो चाहिँ पेसेन्टहरू बिरामीहरू, उहाँहरूलाई चाहिँ हामीले धोका दिनु हुँदैन। एज अ ट्रेडिसनल हिसाबले तपाईँहरूले चाहिँ यो व्यापार सुरु गर्नुहोस् भन्नुभयो। अब सिस्टम छैन, त्यो पनि गर्नै पर्यो। अब सिस्टम नभइसकेपछि के भयो त भन्दा आइडीहरू एक्सपायर हुँदै गए। अब मेरो बाहिरतिर पनि त्यस्तो सम्पर्क थिएन, तथापि मेरो आइडी चाहिँ कतारबाट बनेको, तैपनि अब मेरो अपलाइनहरू पनि फर्किसकेको भएर त्यो आइडीलाई त्यहाँ जोगाउन सक्ने कन्डिसन थिएन। तपाईँहरू आत्तिने, मेरो भएन भन्ने साथीहरूलाई आजको क्लास चाहिँ एउटा प्रेरणा पनि हुनसक्छ है। अनि त्यसपछि अब के भयो त भन्दा सिस्टम नभइसकेपछि अलिकति चलखेल गर्न सक्ने साथीहरू विदेशतिर आफन्तीहरू भएका चाहिँ विदेशतिर पनि लाग्नुभयो। अनि सिस्टम बढाउने अथवा विदेश छोडेर नेपाल चाहिँ जो आइसक्नु भएको थियो नेपालमै केही गर्छु भन्ने उहाँहरू पनि फेरि फर्किनु भयो। अब मेरो त कोही पनि थिएन, हिजोको दिनमा यहाँ व्यापार गरेर बसेका मान्छे विदेशतिर कोही पनि हुने कुरो भएन। अनि चाहिँ त्यसै गर्दै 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 जाँदै गर्दा थोकर थोकर चाहिँ बिक्री केन्द्रहरू धान्दै गइयो। अनि पछि हाम्रो चाहिँ जीवी सर, मेरो अपलाइन आदरणीय जीवी सर, उहाँ चाहिँ कतार जानुभयो। अनि 2015 को अन्तिमतिर उहाँले चाहिँ मलाई पनि कतारमा बोलाउनु भयो। अनि म त चाहिँ नोकरी गर्न नसक्ने मान्छे, कतार त आएर के गर्ने र, अनि म आउँदिनँ सर भने। अनि त्यसपछि उहाँले के भन्नुभयो भने, अनि तपाईँ आउनु न, जे हुन्छ त्यही गरौँला, डिएक्सन छँदैछ भन्नुभयो। अनि गएँ। गइसकेपछि अब आज गइयो भने भोलिको दिनै अब हामी त के भने जति सक्दो छिटो डिएक्सनको लोगो जहाँ छ त्यहीँ छिर्ने गर्छौँ के अरे। त्यहाँ गइसकेपछि पनि अनि अफिसमा गइयो, सायद के बार परेको थियो, नभए पनि त्यहाँ चाहिँ शुक्रबार सेमिनार हुने। अनि त्यो सेमिनारमा चाहिँ के अरे नेपालको दाङ तुलसीपुरमा चाहिँ बिक्री केन्द्र चलाउनु भएको सेल्स सेन्टर प्रमुख हुमाकान्त पोख्रेल सर आउनु भएको छ भनेर चाहिँ त्यहाँ एनाउन्स गरियो। अब म बोल्न छोडेको लगभग लगभग चाहिँ तपाईँको 3 वर्ष 4 वर्ष भइसकेको थियो। यतापट्टि स्टार डायमन्ड भएको आइडी पनि एक्सपायर भएको छ, अहिले सिस्टममा हेऱ्यो भने पनि देखिँदैन। अब म बोल्न पर्ने कन्डिसन आयो है। कहिलेकाहीँ थोरै थोरै चाहिँ झुटो पनि बोल्न पर्दो रहेछ। के का लागि त भन्दा धेरैलाई फाइदा हुन्छ भने एकजना झुटो बोले पनि पाप हुँदैन भन्ने कुरा सुनेको थिएँ कि मैले। अनि मैले त्यहाँ चाहिँ के भने भने अब स्टार डायमन्डको ऱ्याङ्क जे हो र जति हुन्छ त्यो भन्नु पर्यो नि त। नेपालमा अहिले सिस्टम नभएको, अरू कुरा सब ठिक छ।
अनि चाहिँ हामी रिटेलमै पहिले चाहिँ सामान किन्दा नै बोनस पाउने कुराहरू, डिस्काउन्ट पाउँछौँ भन्ने जानकारी गराएँ। अब त्यहीँ बसियो, जागिर गर्न मन लागेन। अब डिएक्सन नै, डिएक्सन is my life भनेर चाहिँ नि होलसेल पसल त्यागेर हिँड्या ठिटो है। अब अरू अरू गरौँ, फेरि फर्केर त्यही व्यापार गरौँ भन्ने हो भने 2-2 महिना 6-6 महिनामा चाहिँ पार्टी फेर्ने नेताहरू चाहिँ भइएला भन्ने पनि भयो। एकचोटि बोलेको कुरालाई चाहिँ गरी पुर्याउनु पर्छ भन्ने चाहिँ मान्यता हो कि मेरो। अनि त्यसपछि अनि त्यो महिनामा 100 पिबी गरियो, नेपालको 1200 पिबी जस्तो, त्यहाँ चाहिँ 100 पिबी गरियो। अब टिम त सबै चाहिँ एक्सपायर छन्, मेरो त बाहिर कोही पनि हुनुहुन्न थियो। अनि 100 पिबीको स्टार एजेन्ट भइयो नि त, क्युएसए पनि भइएन कि। 21% आउँदै गर्दाखेरि मेरो चाहिँ 21 रियल बोनस आएको थियो कि कतारमा है। अब त्यतिखेर मैले चाहिँ म स्टार डायमन्ड, मेरो बोनस 21 रियल बने भनेको भए त्यहाँ 99% नेपालीले डिएक्सन छोड्नुहुन्थ्यो। त्यो भएर अब डिएक्सन प्रेमी नेपालीहरूको हक हितका लागि मैले चाहिँ त्यहाँ बोनसको कुरा उठाउँदै उठाइनँ। 21 रियल बोनस आउँदा पनि आफ्नै खर्चले बसेर त्यो ठाउँमा अनि चाहिँ एक दिन पनि जागिर नखाइकन कोठा भाडा तिरेर खाना खाएर गाडी चढेर डिएक्सनमा आउँदै आउँदै केही समयमा अब चाहिँ त्यो के भनौँ, एकपटक चाहिँ नि सकिएको स्टार डायमन्डलाई फेरि पुनर्जागरण अनि क्वालिफाइड स्टार डायमन्ड बन्ने किसिमले चाहिँ एउटा फेरि चाहिँ हाँगा पलाए अनि आशा पलायो भनौँ होइन, एउटा चाहिँ के त भन्दा टिममा अलिकति ऊर्जा छरियो। अनि त्यो हुँदै हुँदै फेरि ठ्याक्क यतापट्टि 2000 के भन्छ अब फेरि कोभिड भयो, अब विभिन्न कुराहरू भए होइन। अब त्यहाँ चाहिँ कतार छँदै म एक्जिक्युटिभ स्टार डायमन्ड भएँ। अनि नेपालमा सिस्टम खोलिसकेपछि अब चाहिँ म कतार बस्नु हुँदैन भनेर पहिलोचोटि चाहिँ नि मैले उहीँ छँदै चाहिँ नेपालकैमा एड्रेस चेन्ज गरेर म नेपाल फर्किएँ। अनि नेपाल फर्किसकेपछि फेरि अब सिस्टम खुले पनि केही समय 2-4-6 महिना अलिकति गाह्रै गाह्रै भयो। अहिले अब चाहिँ राम्रै छ। टिम कति बढाउने, कति प्रमोसन हुने, कति बोनस लिने, तिनी तपसिलका कुरा भए है। अब साथीहरू कोही एकै वर्षमा डायमन्ड हुनुहुन्छ, कोही एकै वर्षमा डबल डायमन्ड हुनुहुन्छ, कोही क्राउन डायमन्ड पनि हुनुहुन्छ। त्यो उहाँको खुबीको कुरा हामी सुन्छौँ नि, लोस्लो कास्लो चाहिँ उहाँ हङ्गेरीमा 4 वर्षमा क्राउन एम्बेसडर भएको, त्यो तिनी कुराहरू के हुन् त भन्दा आफ्नो आफ्नो खुबीका कुरा हुन् है। म केमा खुसी छु त भन्दा म चाहिँ यत्रो समय डिएक्सनमा 14-15 वर्ष हुँदा सिनियर स्टार डायमन्डै हुँदा पनि मेरो आइडीमा क्राउन एम्बेसडर हुने म नै हो। म अहिले पनि सिक्दैछु। मैले त चाहिँ यति वर्षमा यो गर्छु भनेर गरेकै होइन नि त, मैले त जीवनै डिएक्सनलाई सुम्पिया हो नि त होइन, यही सेवामा सुम्पिया हो नि त होइन। त्यसैले गर्दै गर्दाखेरि यहाँहरूलाई मेरो अनुरोध के हो भने तपाईँ आत्तिने र मात्तिने हो भने डिएक्सन काम छैन। डिएक्सनका दुईटा पाटा छन्। तपाईँ म कहिले पनि बिरामी हुँदिनँ, मेरो त स्टिल बडी हो, खिया पनि लाग्दैन, टुट्दैन भन्नुहुन्छ भने पनि डिएक्सनमा चाहिँ आएर यसरी चाहिँ प्रोग्रामहरूमा सहभागी हुनु जरुरी भएन। र मेरो त कमाइ बहुत राम्रो छ, 5 वर्ष कमायो भने उपरखुट्टी लाएर कुर्सीमा उपरखुट्टी लाएर बसेर खान पुग्छ भन्ने भने पनि डिएक्सनमा आएर यसरी निद्रा खर्च गरेर तपाईँले चाहिँ के भन्छ यो दुःख पाउनु जरुरी छैन भन्छु कि मैले होइन। त्यसैले यहाँ सबैलाई चाहिँ मेरो अनुरोध के हो भने हाम्रो नेपाली उखानमा छ नि, ढिलै होस् छोरै होस् भने चाहिँ ढुक्क छ, पक्कै पनि हुन्छ। म एकचोटि स्टार डायमन्ड भएर एक्सपायर भएर 3 वर्ष 4 वर्ष पनि अब चाहिँ त्यसलाई बिर्सन नसकेर अँगालेर भनौँ न, सुकेको रुखलाई चाहिँ चरप्प चाहिँ समातेर बसे जस्तै गरेर बस्नाले आज चाहिँ के भएको छ त भन्दा धेरैलाई एउटा बाटो पनि भएको छ, एउटा प्रेरणाको स्रोत पनि भएको छ। अनि मलाई चाहिँ सिस्टम बन्द भइसकेपछि घर परिवारले फेरि पसल खोल्न मलाई आग्रह गर्नुभयो। जसलाई पनि त आफ्नो परिवारको मान्छे, आफ्नो सदस्य, आफ्नो चाहिँ नातेदारको मान्छे राम्रो गऱ्यो भने खुसी हुन्छ नि त होइन। अनि मैले भन्थेँ म एउटा स्टार डायमन्ड, म सिनियर स्टार डायमन्ड, मेरा दुईवटा होलसेल पसल भइसकेका छन्, अझै चाहिँ 18वटा होलसेल पसल भएपछि म तपाईँहरूसँग भेट्न आउँछु अनि बसेर भलाकुसारी गरौँला र तपाईँले चाहेको खण्डमा म जहिले पनि आउँछु, फेरि तपाईँले एकपल्ट फोन गर्नुभयो भने म जहिले पनि आउँछु भनेर चाहिँ भन्छु। त्यसैले कोही पनि नआत्तिनु होला। डिएक्सनमा के छ भने दुःख छ, गाह्रो छ, तर असम्भव छैन कि सम्भव छ, यो कुरा चाहिँ पक्कै छ। त्यसैले म जस्तो मूर्ख नहुनु होला, काम नछोड्नु होला। मैले धेरै साथीलाई भन्छु, तपाईँ धेरैले भन्नुहुन्छ star agent, star ruby, star diamond भइसकेपछि मेरो त सर 50,000 बोनस आउनु थाल्यो, म चाहिँ यो जागिर छोड्छु भन्नुहुन्छ। मैले के भन्छु भने तपाईँको कमाइ 30,000 हो भने तपाईँले 1.5 लाख नआइकन नछोड्नु। तपाईँको कमाइ 50,000 छ भने तपाईँले 3 लाख नआइकन नछोड्नु। तपाईँले सके एकै वर्षको चाहिँ कम सेलरी आम्दानी पसले पनि हुनुहुन्छ भने र जागिर छ भने सकभर 12 महिनाको आम्दानी चाहिँ डिएक्सनबाट एक महिनामा आउनु थाल्यो भने मात्रै काम छोड्नुहोस्। अनि अर्को कुरो होइन, तपाईँलाई एकदम आतुरी छ भने पनि तपाईँले 6 महिनाको इन्कम चाहिँ डिएक्सनबाट गर्न थाल्नुभयो भने बल्ल काम छोड्नुहोस्। किनकि तपाईँ त्यो काममा हुँदै गर्दा जति लगनशील हुनुहुन्छ त्यो काम छोडेर फेरि भइसकेपछि तपाईँको टाइमहरू अन्त अन्त तानिन सक्छन्। आफन्तले त काम खाली छस् के अरे भनेर काम लगाउन सक्ने होइन, छिमेकमा पनि काम देखिँदैन। हेर्नुहोस्, तपाईँ चाहिँ जतिखेर पनि फ्री जस्तो देखिन्छ। त्यसैले आफूलाई चाहिँ अनुशासनमा राख्न जरुरी छ। त्यसैले गर्दै गर्दाखेरि एउटा पुनर्जीवन पाएँ मैले। अनि त्यो बेलादेखि मैले अब यो चुरोट सुर्ती नबेच्ने प्रण गरेँ होइन। अब फेरि त त्यही काम हो नि। त्यसैले गर्दै गर्दाखेरि काम नछोड्नुहोस्, चाहे घरको काम होस्, चाहे मेलाको काम होस्, चाहे जागिर होस्, चाहे बिजनेस होस्, किन नछोड्नुहोस् त भन्दाखेरि डिएक्सनले त फुल टाइम मागेको छैन नि त होइन। डिएक्सनले चाहिँ के गरेको छ त भन्नुहुन्छ त भन्दा डिएक्सनले मात्रै चाहिँ तपाईँको स्वास्थ्य हुनुपर्छ र चाहिँ तपाईँले पाएको ज्ञान अरूलाई दिनुपर्छ भन्ने सन्देश लिएको छ नि त होइन। त्यसैले सुरु सुरुमा मैले पनि के गरेँ भन्नुहुन्छ त भन्दा धेरैलाई चाहिँ यो टिम बढाउने भन्दा पनि यो अभियानकै रूपमा सबैलाई स्वास्थ्य बनाउनु पर्छ भनेर चाहिँ निस्केँ। अनि पछिल्लो चरणमा आइसकेपछि होइन, सेवाले मात्रै चाहिँ काम चल्दो रहन्छ, अलिअलि मेवा पनि चाहिँदो रहेछ भनेर चाहिँ काम सुरु गरेँ। अहिले अब राम्रै छ। यहाँहरूले पोख्रेल हुमा भनेर युट्युबमा अथवा फेसबुकमा पनि फलो गर्न सक्नुहुन्छ। अलिकति चाहिँ म थोरै के 4-5 वटा क्वेसन राख्न चाहन्छु यहाँ, यदि अनुमति छ भने। एक नम्बरमा तपाईँले आफैले आफैले चाहिँ सोच्नु होला, सोध्नु होला, म यहाँ किन छु, यो रातिको 10 बजे यो जुम मिटिङमा म किन छु हो। र यदि चाहिँ कोही जागिरमा प्रवासमा हुनुहुन्छ, घर छोडेर टाढा हुनुहुन्छ भने पनि म किन घर छोडेर यहाँ छु भन्ने क्वेसन आफूले आफूले सोध्नु होला है। मेरो 9843804002 तपाईँले वाट्सएप गर्नुहोला। सही उत्तर पाउनुभयो भने पनि ठिकै छ, पाउनु भएन भने पनि म चाहिँ तपाईँलाई सहयोग गरौँला। मैले फोन नम्बर मेसेज गरिदिएँ है, यसमा वाट्सएप पनि छ। अनि आफूले आफूलाई सोध्ने प्रश्न हो त्यो। मैले तपाईँ यहाँ किन हुनुहुन्छ भनेर सोध्न मिल्दैन है। यसमा चाहिँ तपाईँले 5 देखि 10वटा एन्सर लेख्नु होला, किनकि यो प्रश्नले तपाईँलाई सफल बनाउँछ। मलाई यहाँ बोल्न मन त धेरै थियो, 9:42 भएको छ, लगभग लगभग म अझै 3-4 मिनटमा सक्नुपर्ने छ। बल्ल मेरो प्रोग्राम अब यो अनुभव त बल्ल पो सकियो होइन, अब बल्ल चाहिँ म लाइनतिर आउँदै थिएँ। अनि दोस्रो नम्बरमा चाहिँ तपाईँले के गर्नुहोला भन्नुहुन्छ त भने, एक नम्बरमा म किन छु यहाँ भन्ने कुराको उत्तर लेख्नुहोला, दुई नम्बरमा म यहाँ के गर्दैछु भन्ने कुराको उत्तर लेख्नुहोला है। नरिसाउनु होला प्रश्न सोध्यो भनेर, यो चाहिँ तपाईँको बहुत मूल्यवान प्रश्न हो। यो चाहिँ हुनसक्छ तपाईँको यो जुममा पैसा तिर्नु भएको छैन होला, वाइफाईमा महिनामा 1000-1200 तान्ला, तर यो करोडको पैसा के अरे प्रश्न बन्न जान्छ है। अनि 3 नम्बरमा चाहिँ तपाईँले म कहिले रिटायर हुने अथवा कामबाट कहिले फ्री हुने भन्ने कुराको प्रश्न लेख्नु होला है। जस्तो अहिले रिटायरका कुरा गऱ्यो भने यहाँ कतिपय सरकारी कर्मचारी साथीहरू हुनुहुन्छ होला, कि त जागिर 30 वर्ष कि त उमेर 60 वर्षमा रिटायर हुन्छ होइन। अब चाहिँ सेलरीको 40% चाहिँ पेन्सन आउँछ, झन् टेन्सन थपिन्छ भन्ने कुराहरू छ। हाम्रो बाबाआमा 80 होइन 90 92 95 वर्ष पुग्दाखेरि पनि चाउरिएको निधारमा चाहिँ नि नाम्लोको डाम हुन्छ, अनि खुम्चिएको निधारमा चाहिँ के हुन्छ चाहिँ त्यो ऋणको भारी पनि हुन्छ, हरेक कुराको तनाव हुन्छ। उहाँहरू चाहिँ जहिले मर्नुहुन्छ अनि बल्ल रिटायर हुन्छ। हाम्रो लाइफ अहिले त्यस्तै छ, हामी जिउँदो छँदै चाहिँ हामी रिटायर भएर रिल्याक्सेबल लाइफ बिताउन कहिले सकिन्छ, यो कुराको एकदम गम्भीर गर्नुहोला। अनि चाहिँ त्यसपछि अर्को प्रश्न छ, तपाईँले कसको लागि तपाईँ काम गर्दै हुनुहुन्छ अथवा डिएक्सनमा हुनुहुन्छ है, कसको लागि तपाईँले यो रातको निद्रा खर्च गरेर यो जुम मिटिङ एटेन्ड गरिरहनु भएको छ, यो उत्तर तपाईँले थाहा पाउनै पर्छ है। तपाईँलाई यो प्रश्न उत्तर गर्न यो दिमाग खेलाउनलाई चाहिँ एक हप्ताको टाइम छ। अनि अब कार्यक्रम तपाईँ आयोजक टिमले मौका दिनुभयो भने अर्को आइतबार फेरि चाहिँ हामी भलाकुसारी गरौँला यही विषयमा है। अनि त्यसपछि अर्को प्रश्न छ, हजुरको भावी योजना के छ? यतिन्जेल तपाईँलाई मेरो भन्ने प्रश्न दिएँ मैले होइन। अब अथवा तपाईँले मलाई भन्दा पनि भयो, आफ्नो अपलाइनलाई भन्दा पनि भयो, अपलाइनले सिकाउनु भएको छ भने है, होइन भने मेरो भावी योजना के छ? मैले भन्दाखेरि तपाईँको भावी योजना के छ, के म जान्न सक्छु भनेर तपाईँले 5वटा कुराको उत्तर लेख्नुभयो भने तपाईँलाई म अर्को प्रोग्राममा सहयोग गर्नेछु। 43जना होइन, यो जुममा कति हटिन्छ चाहिँ भर्नु होला, किनकि त्यो प्रोग्राम तपाईँको लागि एकदम स्वर्णिम प्रोग्राम हुनेछ, अविस्मरणीय प्रोग्राम हुनेछ है। त्यसैले गर्दै गर्दाखेरि यो कुराहरू तपाईँले तालिममा पनि नपाउन सक्नुहुन्छ। तपाईँले 1000 रुपियाँ, 2000, 5000 तिरेको तालिममा पनि तपाईँलाई मोटिभेट हुन सिकाइन्छ। बेलुनमा हावा त भरिन्छ तर हावा खुस्किँदै खुस्किँदै जान्छ, तालिम हलबाट बाहिर आइसकेपछि तपाईँलाई त्यति सपोर्ट नहुन सक्छ होइन। त्यसैले गर्दै गर्दा यो 5वटा कुरा एकदम यहाँहरूले ट्राई गर्नुहोला, यसलाई मजाकको रूपमा नलिनु होला। म फेरि चाहिँ एकचोटि दोहोऱ्याउँछु, यहाँहरूले रुजु गर्नुहोला। तपाईँ यहाँ किन हुनुहुन्छ, नम्बर 1। नम्बर 2, तपाईँ यहाँ के गर्दै हुनुहुन्छ? नम्बर 3, तपाईँ कहिले रिटायर हुनुहुन्छ अथवा कामबाट स्वतन्त्र कहिले हुनुहुन्छ? नम्बर 4, तपाईँ कसको लागि काम गर्दै हुनुहुन्छ? नम्बर 5, तपाईँको भावी योजना के छ, के म जान्न सक्छु है। अब तपाईँलाई म किन थाहा दिउँला, गाडी सिकाउने बेलामा यो यता जाने भए राइट बत्ती बाल्नु, यता जाने भए लेफ्ट बत्ती बाल्नु भन्दा म जाने ठाउँ किन थाहा दिने त्यसलाई, पछाडिको मान्छेलाई भने चाहिँ तपाईँले अब तपाईँको ड्रिम मलाई देखाउनै पर्छ भन्ने पनि छैन। तर यस्तो ड्रिम होस्, 5 वर्षपछि त्यसलाई पल्टाएर हेर्दाखेरि हर्षले गदगद भइयोस् र अरूलाई पनि खुसी बनाउन सकियोस् र त्यो बाटोमा हिँडाल्न सकियोस्। त्यसैले गर्दै गर्दाखेरि यी कुराहरू भयो भने हामी पक्कै पनि अगाडि बढ्न सक्छौँ। त्यसैले मैले अब कोपिला म्याडम मार्फत आउने आइतबारलाई पनि यो प्रोग्राममा मैले निम्तो मागेँ, हजुरले निम्ता गर्नु परेन, मैले नै मागेँ टाइम है। त्यसैले म तपाईँलाई के सल्लाह दिन चाहन्छु भने आजबाटै तपाईँहरू दुखी हुन छोड्नुहोस्, सोच्न सुरु गर्नुहोस्, चिन्ता होइन चिन्तन गर्न थाल्नुहोस् है। त्यसपछि हिजोलाई बिर्सिदिनुहोस्, हिजोसम्म के थियो, तपाईँ स्टार डायमन्ड हो के हो, तपाईँ रुबी हो, घरमा बा हो, आमा हो, दाइ हो, बहिनी हो, गाउँको मुखिया हो, वडाध्यक्ष हो, त्यो कुराले तपाईँको विगतलाई सम्झेर तपाईँले यो प्रोग्राममा बस्नुभयो भने तपाईँले कहिले पनि केही सिक्नुहुन्न। म त कहिले पनि मुखिया भएन, वडाध्यक्ष भएन, तपाईँ वडाध्यक्ष हुनुभयो, हाकिम हुनुभयो भने त मेरो कुरा तपाईँले कहाँ सुन्नुहुन्छ र? त्यो घमण्डले हामीलाई के गर्छ भने पछाडि पार्छ होइन। त्यसपछि चाहिँ आजदेखि नै तपाईँले सोच्ने त आजकै लागि हो, भविष्य त अँध्यारो के भन्छ, विगत बितिसक्यो, भविष्य अन्धकार छ, भोलि त देखिँदैन, तर पनि भविष्यको लागि सोच्नुहोस्। आजको 5 वर्षपछि मेरो पोस्ट के हुने, आम्दानी के हुने र मेरो समय कोसँग बित्ने, यो ठुलो कुरा हो। तेस्रो, मेरो समय कोसँग बित्ने, आज मेरो समय कोसँग बितिएको छ है। हुनसक्छ तपाईँको एउटा एन्सर संसारका धनीमानीहरूसँग मेरो समय बित्ने, अथवा चाहिँ नेपालका ठुला बडासँग मेरो समय बित्ने, अथवा संसारका क्राउन एम्बेसडरहरूसँग मेरो समय बित्ने, अथवा संसारका रोगीहरू मान्छेसँग बित्ने, अथवा निरोगीहरूसँग बित्ने, यो कुरा हुनसक्छ होइन। अनि चाहिँ त्यसपछि तपाईँले अहिले पनि तपाईँले चाहिँ आफूले आफूलाई सोध्नु त एकचोटि, मेरो समय अहिले को कोसँग बित्नु पर्ने थियो है, अनि त्यसपछि कसरी जीवनलाई उत्तम बनाउन सकिन्छ र कसरी सबैको जीवन राम्रो भएको छ अथवा जतिजनाको जीवन उत्तम छ। तपाईँले त्यो आइतबार आउँदै गर्दाखेरि 5जना मान्छेको नाम लेखेर ल्याउनु होला। तपाईँलाई एकदम मनपर्ने मान्छे, उसको जस्तो मेरो लाइफ होस्, सकभर उसको भएन भने उसको 5जना मान्छेको छुट्टा छुट्टै सोधेर कसैलाई पनि नलेख्नु होला। मलाई राजेश हमाल मनपर्छ भने तपाईँलाई शाहरुख खान मन पर्न सक्छ, मलाई जलसा मनपर्छ भने तपाईँलाई रेखा थापा मनपर्न सक्छ होइन र? त्यसैले छुट्टा छुट्टै स्वभाव छन् नि होइन, त्यो गर्नु होला। त्यो भइसकेपछि तपाईँलाई डक्टरले मन पर्न सक्ला, तपाईँलाई चाहिँ प्रधानमन्त्री मन पर्न सक्ला, तपाईँले चाहिँ नि वडाध्यक्ष नै मन पर्न सक्ला, त्यो सबैका फरक फरक हुन्छन् है। अनि अर्को चाहिँ के छ त भन्नुहुन्छ भने डिएक्सनको योजनाबाट वर्षेनी लाखौँ मान्छेहरूले जीवनशैली फेरेका छन्। डिएक्सन वास्तवमै जसले प्रगति गर्न चाहन्छ होइन, कमाउनु त तपाईँ जे गरेर पनि महिना 1 लाख 2 लाख 5 लाख पनि कमाउन सक्नुहुन्छ, बाटा छन्, तर जीवनशैली चेन्ज गर्न चाहनुहुन्छ भने डिएक्सन उत्तम प्लेटफर्म हो है।
डिएक्सन जीवनमा सफलताको बाटो नभई वास्तवमा सजिलो बाटो हो भन्छु। फेरि भन्नु होला, तपाईँ चाहिँ यो 15 वर्षसम्म पनि सिनियर स्टार डायमन्ड हुनुहुन्छ अनि चाहिँ नि सफलताको बाटो भन्नुहुन्छ, ठुला कुरा गर्नु होला भन्नु होला, त्यसको पनि एन्सर छ मसँग है। म तपाईँलाई उत्तर चित्तबुद्ध उत्तर दिउँला। किन सजिलो बाटो भने मैले दाँत माझेर फिस थुक्दै गर्दा, नुहाएर मैल फ्याँक्दै गर्दा, तेल क्रिम लगाएर अनुहार चम्काउँदै गर्दा, जुल्पी लर्काउँदै गर्दा, चिया कफीले मुख पोल्दै गर्दा तपाईँ स्वास्थ्य बन्न सक्नुहुन्छ, आम्दानीको मार्गमा लाग्न सक्नुहुन्छ भने त्यहाँभन्दा सजिलो बाटो के हो? दाँत माझेर जिन्दगी परिवर्तन गर्न सकिने बाटो है। अनि त्यसपछि आएर के छ त भन्दा डिएक्सनमा स्वास्थ्य, समृद्धि र खुसी भनिन्छ नि। स्वास्थ्य भनेको के हो? जो मानिस खुसी प्राप्त गरेको छ त्यसलाई मात्रै उत्तम जीवनशैली भन्न सकिन्छ। यो संसारमा धनीहरू जति पनि छन्, आम्दानीको कुनै छैन। तपाईँ नै एउटा चाहिँ ट्रेनर भएर कुनै प्रोग्राममा जानुभयो भने तपाईँ नै भन्नुहुन्छ बिल गेट्सले चाहिँ नि यसो चाहिँ खल्तीबाट चाहिँ 5-10 हजार डलर खस्यो भने त टिप्दैनन् रे, उनलाई चाहिँ त्यो एक मिनट टिप्दाखेरि उता 50,000 डलर घाटा लाग्छ रे भनेर तपाईँ नै कथा सुनाउनुहुन्छ हो। तर ती मान्छेहरूको जीवन त्यस्तो कसरी भयो भन्ने विषयमा कहिले पढेका छौँ हामीले है? अनि अर्को के भन्छ त भन्दा शरीरमा रोग नहुनु मात्रै स्वास्थ्य नभई आम्दानी बढ्नु, खर्च घट्नु, मानसिक तनाव नहुनु र दिलबाटै सकारात्मक सोच हुनु नै स्वास्थ्य हो भन्छ। यो 5-6वटा कुरा हुनुपर्छ। डब्लुएचओले के भनेको छ भने शारीरिक, मानसिक, आर्थिक, सामाजिक र आध्यात्मिक किसिमले सबल मान्छेलाई मात्रै हेल्दी भनेको छ भने मैले थोरै फरक कुरा सुनाएँ तपाईँलाई। शरीरमा रोग नहुनु मात्रै नभई खल्ती पनि पोटिलो हुनु पर्यो क्या है, खल्ती पनि पोटिलो हुनु पर्यो। त्यो भनेको के हो त भन्दा आम्दानी बढ्न पर्यो, खर्च घट्न पर्यो। अहिले चाहिँ आम्दानी सानो खर्च ठुलो भएको भएर हामीलाई चाहिँ के भएको, मानसिक तनाव भएको। आम्दानी बढेर खर्च घट्यो भने तपाईँलाई मानसिक तनाव कहिले पनि हुँदैन। अनि दिलबाट सकारात्मक सोच हुनु नै स्वास्थ्य हो भनिएको छ। अनि समृद्धिका कुरा गर्दाखेरि एउटा समृद्ध मानिस जहिले पनि जहाँ पनि जान सक्ने, चाहे जति लिन पनि सक्ने, दिन पनि सक्ने, त्यस्तो मान्छेले मात्रै अरूको जीवनमा सहयोग गर्न सक्छ अथवा खुसी हुन सिकाउँछ भनिएको छ। त्यसैले डिएक्सनमा अथवा तपाईँले जीवनमा डिएक्सनबाट के चाहनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँले आइतबार लेखेर लिएर आउनुभयो भने सबैले ल्याउनु होला। त्यस दिन चाहिँ पेपरमा नआउने मान्छे र क्यामेरामा नदेखाउने मान्छेलाई म होस्ट बनेर मैले नै रिमुभ गरिदिन्छु। बरु 5जना भए पनि ठिक छ, ती 5जनालाई 2 वर्षमा डबल डायमन्ड बनाउने टार्गेट मैले है। किनभने हामी चाहिँ सिक्नको नाममा वेस्ट नगरौँ समय भन्ने चाहिँ मेरो सन्देश हो। त्यसपछि डिएक्सन कम्पनीले के सिकाउँछ त? 1 नम्बरमा शरीरप्रति इमान्दार हुन सिकाउँछ, 2 नम्बरमा आर्थिक स्वतन्त्रता के हो भन्ने कुरा सिकाउँछ, 3 नम्बरमा उच्च स्तरीय जीवनशैली प्राप्त गरी आत्मसम्मानका साथ जीवन जिउन सिकाउँछ। तपाईँ 100 रुपियाँको मन्जन छोडेर चाहिँ 830को मन्जन प्रयोग गर्ने अनि म त दुखी छु भनेर रुन्चे भएर हिँड्ने। अनि चाहिँ तपाईँ अनि 30,000देखि चाहिँ 3 लाखको चाहिँ स्मार्टफोन चलाउने, अनि तपाईँ स्मार्ट भएको खै त? तपाईँले 15,000को फोन चलाएर पनि तपाईँ चाहिँ रुन्चे भएर हिँड्नुभयो भने तपाईँले लाज मान्नुपर्छ। अझ 3 लाखको फोन चलाउनु भयो भने त तपाईँले त चाहिँ के भनौँ त है, 25-30 हजारको फोन चलाउने स्मार्टफोन, मान्छे स्मार्ट हुने कहिले हो खै? मान्छे पनि स्मार्ट हुनु पर्यो, पर्यो कि परेन भन्नुहोस् त होइन? त्यसैले यिनै विषयवस्तुहरूसहित हामी कमिङ सन्डे फेरि भेटौँला भन्दै यहाँहरूको यतिन्जेल अमूल्य समय मैले लिएँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। 9:53 गएको छ, मैले चाहिँ 8 मिनट बढी समय लिएँ। हुन त मैले अझै पनि 1-1.5 घन्टा लिन मन गरिरहेको थिएँ, अब सुत्नु पनि पर्ला होइन। यतिन्जेल ध्यानपूर्वक सुनिदिनु भयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। जय होस्। सबैजना स्वस्थ रहनुहोला, समृद्ध हुनुहोला, सबैजना खुसी हुनुहोला। यसै गरी सबैलाई चाहिँ सच्चा मनले सेयरिङ गर्नुहोला। Thank you Kapila ma'am लगायत सबैलाई।